योगी नरहरिनाथ गुरुले 42 सालमा दुईवटा कोटिहोम लगाउनु भयो। त्यस्तो पवित्र धाम छ। हजुरहरू पनि कहिलेकाहीँ त्यो बाटो जानुभयो भने टेक्दिनुहोला त्यो पुण्यभूमिमा। कुनै समयमा कृष्णमूर्ति महाराज पनि जानुभएको थियो र मैले निवेदन गरेँ, हे महाराज, जसरी कृष्णमूर्ति महाराज यो भव्य यो गुन्जायमान देख्दा पक्कै पनि वृन्दावन जस्तो मलाई अनुभव भयो। भगवान कृष्णले कृष्णमूर्ति महाराजजीलाई अर्जुनको रूपमा पठाउनु भएको रहेछ कि जस्तो लाग्छ। किन भन्दा भगवानको प्रेरणा र भक्ति नभई, भगवानको कृपा नभई हामीले एउटा पत्ता पनि हल्लाउन सक्दैनौँ। आज अवतारै लिएर काठमाडौँमा पनि भव्य विशाल यज्ञ गर्नुभयो र रामदेव पोखरामा पनि वृन्दावन धाम बनाउनु भएको छ। हाम्रो प्रार्थना त भगवानले 108 कोटिहोम जुन यहाँ पोखरामा लाउनु भएको छ, त्यस्तै गरी विश्व शान्तिको लागि उहाँले भगवानसँग आशीर्वाद प्राप्त गरेर नै अगाडि बढ्नु भएको छ। त्यस्तै गरी विश्व शान्तिको लागि हाम्रो राष्ट्रदेव योगी नरहरिनाथ गुरुले देश र विदेश गरेर 129वटा कोटिहोम लगाउनुभयो, जहाँ दुई पटकसम्म राम नदी धाममा लगाउनुभयो 42 सालमा। हामीले आजसम्म निर्माण गर्न सकेका थिएनौँ। जब कृष्णमूर्ति महाराज रामदीमा टेकिदिनुभयो, 2-4 महिना अगाडिको कुरा हो। महाराजजी, हामीले एउटा यज्ञशाला बनाएर विश्व शान्तिको लागि कोटी होमन अखण्ड चलाउनु पर्यो भनेर कुरा राख्दा हुन्छ, काठमाडौँमा आउनुहोला भन्नुभएको थियो, तर नजिकै पोखरामा आउनुभएको हुँदा मैले उहाँलाई दर्शन र केही कुरा राख्न पनि म आएको हो। जहाँ जहाँ गुरुले अखण्ड कोटी होमन चल्छ त्यहाँ त्यहाँ शान्ति हुन्छ। मानवको विचारहरूमा सद्विचार पलाउँछ। जहाँ गाईको घिउले होमन गरिन्छ, जौतिलले होमन गरिन्छ, वनस्पति जडीबुटीहरूले होमन गरिन्छ, त्यहाँको वातावरण शुद्ध हुन्छ। वातावरण शुद्ध भइसकेपछि मानवको विचार पनि शुद्ध हुन्छ। शुद्ध भइसकेपछि भ्रष्टाचार हुँदैन भनेर देश र विदेश गरेर 129वटा कोटी होमन लगाउनु भयो र उहाँको देहान्तपछि सबैमा अखण्ड धुनी जगाउन सकिएको छैन। 4-5वटा आश्रममा अखण्ड धुनी बलिरहेको छ। मैले निवेदन गर्न कृष्णमूर्ति महाराजजीलाई यही चाहन्छु कि जसरी पोखरामा 129वटा कोटी होमन लगाउनु भयो, त्यस्तै गरी 129वटा कोटी होम जब गुरुले गर्नुभयो, त्यो ठाउँलाई अखण्ड धुनीको रूपमा जगाइदिनु भयो भने र त्यसमा हामीहरूले पनि के साथ हजुरहरूलाई गर्नुपर्छ, हामी पनि लाग्छौँ। यो गर्नुभयो भने पक्कै पनि देशमा शान्ति हुनेछ। अहिले देशको स्थिति कतिखेर कहाँ पुग्ने हो थाहा छैन। हामीहरूलाई धर्ममा पनि तिम्रो धर्मभन्दा मेरो धर्म ठुलो, तिम्रो गुरुभन्दा मेरो गुरु ठुलो, तिम्रो सम्प्रदायभन्दा मेरो सम्प्रदाय ठुलो भनेर लडाइँ भइरहेको छ। यही लडाइँले गर्दाखेरि हाम्रो धर्ममा ह्रास भइरहेको छ। यही धर्मले गर्दा यही सम्प्रदायमा त ठुलो कि म ठुलो, सम्प्रदाय ठुलो कि मेरो सम्प्रदाय ठुलो भन्दा भन्दै हाम्रो सनातन हिन्दू धर्म पछाडि परिरहेको छ। मैले यस व्यास मञ्चबाट के भन्न चाहन्छु भने आमा बाबा दाजुभाइ दिदीबहिनीहरू हजुरहरू धोरमर नभइकन वेद खिलो धर्म मूलम भनेको छ। मूल हाम्रो वेद हो, हाम्रो धर्म भनेको मूल हो। यही सनातन धर्म मूललाई हामीले समातेर बस्यौँ भने अवश्य पनि हामीलाई शान्ति मिल्छ। होइन भने यो धर्म ठुलो कि त्यो धर्म ठुलो भनेर हामी भड्किरह्यौँ भने न यताको न उताको हुनेछौँ। र मैले अनुभव गरेका कुराहरू मैले बताउँछु। जब 55 सालदेखि भगवान भोलानाथको कृपाले म तपस्यामा रत भएँ, काली गङ्गामा गएँ, कहिले गण्डकी जान्थेँ, कहिले रेसुङ्गाको वनमा जान्थेँ। यस्तै तपस्यामा रत हुँदै जाँदा भगवान भोलानाथले परीक्षा लिनुभयो। त्यो परीक्षा यो संसारमा त्यो परीक्षा जस्तो ठुलो केही पनि छैन जस्तो लाग्छ। परीक्षाबाट सफल भएर मैले के मागेँ प्रभुसँग भने यो संसारमा राख्नुहुन्छ भने जो दुःख पाइरहेका छन्, अपाङ्ग भएर बस्नु परेको छ, बोल्न मन लाग्छ बोल्न पाउँदैनन्, कोही विवाह गरेर सन्तान हुँदैनन्, निसन्तान भएर झगडा भइरहेको छ, रुनु परेको छ, यस्तो अवस्था देखिरहेको हुँदा हे प्रभु मलाई यस संसारमा राख्नु छ भने यस्तो जडीबुटी दिनुहोस् भनिसकेपछि भोलानाथले कृपा गरेर मैले उपचार गर्न लागेँ। दिनको 300 जति भिड लाग्थ्यो। यस्तै कर्म गर्दै जाँदा प्रभुको इच्छा भयो भने हेर्नुहोस् त कति कति अपाङ्गहरू आउनुहुन्थ्यो, 2-4 दिनमा हिँडेर जानुहुन्थ्यो। सन्तानै हुन्न भनेकाहरूलाई सन्तान भए। यस्तो कर्म भगवानको असीम कृपा भयो भने हामीलाई अन्त कहीँ खोज्न जानै पर्दैन। भगवानसँग हामी रम्यौँ भने अरूलाई खुसी पार्ने कुनै जरुरत छैन। यस्तै लाग्दा लाग्दै यो संसार पनि यस्तै रहेछ भनेर मैले भागवत 18 पुराण पनि पाठ गर्न मन लाग्यो। त्यही समयमा त्यो समयलाई त्यतातिर छोडिदिएर फेरि मैले हाम्रो चैतन्य प्रभु यहीँ हुनुहुन्छ, उहाँले मलाई धर्म दिदी मान्नुहुन्छ। हाम्रो यहाँ पुन समाज आमा बाबालाई देखिनँ, हाम्रो पुन समाज पोखरावासी भक्तहरूको बिचमा एउटा पुन समाज हुनुहुन्छ। यति भक्ति हुनुहुन्छ, यति दानवीर हुनुहुन्छ, यति दया र करुणाले भरिएको पुन समाज छ। र त समाजले दुखी बिरामीको उद्धार, जहाँ आश्रमहरूले दुःख पाइरहेका छन् त्यहाँ गएर दान गरेर आश्रमहरू चलाउने गर्नुहुन्छ। पुन समाजले रामनदी धाममा गएर पनि अन्नक्षेत्रको लागि, उहाँ अहिले अमेरिका हुनुहुन्छ, देवी माताज्यू उहाँको नाम, उहाँले अन्नक्षेत्रमा ठुलो सहयोग गरेर अन्नक्षेत्र रामदीमा चलाएका छौँ। त्यस्तै गरी हाम्रो खारखोला पोखरे बगरमा पनि उहाँहरूले मठ मन्दिरहरू सञ्चालन गर्नुभएको छ, जुन अहिले कोही भक्तहरू युकेमा हुनुहुन्छ, कोही पोखरामा नै हुनुहुन्छ। त्यसै समयमा 18 पुराणको बेलामा असार साउनको समय थियो, त्यति बेला हाम्रो चैतन्य प्रभुले त्यस्तो बर्खाको समयमा पनि 18 पुराण मलाई त्यो ठाउँमा पुर्याइदिएर मैले पाठ गर्न सफल भएँ। हाम्रो चैतन्य प्रभुलाई पनि भगवानको असीम कृपा परिरहोस्। जुन उद्देश्यले देश विदेशमा धाइरहनु भएको छ पक्कै पनि उहाँले सफल गर्नुहुनेछ भन्ने आशा लिएको छु। हामीहरूले जति हामीमा जे छ त्यसैमा खुसी रहन सिक्यौँ भने हामीलाई आनन्दै आनन्दमय जीवन बिताएर हाम्रो अन्तिम समयमा पनि हाँसेर जाने रहेछौँ भन्ने मैले अनुभव गरेको छु। यो संसार भनेको कसैलाई चित्त बुझाएर बुझाउन सकिँदो रहेनछ।
मैले त्यति बेला वरदान पाएर धेरै उद्धार गरेँ, तर त्यहाँबाट पनि मलाई आनन्द मिलेन। त्यसपछि अहिले भगवानको भजन ध्यान गर्न म अगाडि बढिरहेको छु। हजुरहरूले पनि जे आफूमा छ, एक गाँस खान पक्कै पनि दिनुभएको छ, एउटा वस्त्र लगाउन दिनुभएको छ र आनन्द र खुसी भएर हामी अगाडि बढिरह्यौँ भने आनन्दै आनन्दले हाम्रो जीवन बित्छ। हामी आनन्द आनन्द लिन नजानेर रहेछ। बिहा भएन, बिहा गरेर आनन्द होला भन्यो, बिहा पनि गर्यो। छोराछोरी भएन, छोराछोरी भएर हुन्छ होला आनन्द, त्यो पनि गर्यो, छोराछोरीबाट पनि आनन्द भएन। धन दौलत गोडा गाडी घोडा किन्यो, त्यसबाट पनि आनन्द छैन। केवल परमपिता परमात्माको हामीले साधना ध्यान गरेनौँ भने जति सम्पत्ति कमाए पनि, जति महल जोडे पनि हामीलाई आनन्द छैन। सज्जन वृन्दहरूलाई मैले यही अनुरोध गर्दछु कि जेमा आनन्द छ, जेमा खुसी हुनुभएको छ, जत्रो झुपडी छ, जत्रो गाडी घोडा छ, त्यसैमा रमाएर भगवानको चिन्तन गर्दै कर्म गर्नुभयो भने पक्कै पनि भगवानको स्मरण गर्दै एक दिन त हामी जानु नै छ। हामीले आजसम्म भागवतहरू सुन्यौँ, यहाँ सन्त महाराजहरू ठुला ठुला विद्वानहरू आउनुभयो होला, हजुरहरूले पक्कै पनि सुन्नुभयो होला। त्यसलाई सुनिसकेपछि जीवनमा हामीले उतार्यौँ भने अनि मात्र हामीलाई भगवत प्राप्त हुन्छ। हामी घरमै बस्नुहोस्, वनमै जानुपर्छ भन्ने पनि छैन। र वनमा किन जाने भन्दा घरमा एकाग्र र एकान्त हुँदैन। अहिले त धेरै ध्यान योगहरू खुलेको छ, घरमा शान्ति हुँदैन। त्यसैले वनमा गएर ऋषिमुनिहरूले तपस्या गर्नुहुन्थ्यो र भगवत प्राप्त गर्नुहुन्थ्यो, त्यसैले वनमा जानुहुन्थ्यो भने अहिले ठाउँ ठाउँमा ध्यान केन्द्रहरू खुलेका छन्। हजुरहरू ध्यान केन्द्रमा गएर साधना पनि गर्न सक्नुहुन्छ। जे छ त्यसमा रमाउनुहोस्। हामीले आफूभन्दा बाहिर हेरेर हामीलाई अशान्ति भइरहेको रहेछ। जब मलाई सानो झुपडी छ, अरूको महल देख्छौ अनि हामीलाई रातभरि खटपटी लाग्छ, ओहो फल्नाको त महल छ, फल्नाको त दरबार छ, मेरो छैन। हे प्रभु, हामीले कति बुझेनौँ। हामीभन्दा तलकोलाई हेर्नुहोस्, रोडमा भौतारिरहेका छन्, कसैको आँखा छैन, कसैको खुट्टा छैन, कसैलाई एक गाँस खान छैन, बाटोमा हिँडिरहेका छन् भने हामीलाई हेर्नुहोस् त, भगवान्ले यस्तो राम्रो सुन्दर शरीर दिनुभएको छ, एक गाँस खान दिनुभएको छ, एउटा वस्त्र लगाउन परिपूर्ण पारिदिनु भएको छ। धन्य भगवान्, हजुरलाई धन्यवाद छ भनेर हामीले भन्ने बानी गरौँ। हामीले त भगवान्लाई यो पनि भएन त्यो पनि भएन भनेर अशान्तै अशान्तले हामी बाँचिरहेका छौँ। हामीले शान्तिमय जीवन बिताएर घरमा पनि शान्तिमय वातावरण बनाएर भोजन पकायौँ भने पनि त्यो शान्ति वातावरणले भगवानको स्मरण गर्दै पकाएको भोजनले हाम्रा बाबु नानीहरूको पनि स्मरण शक्ति बढ्दै जान्छ। अहिलेको समयमा त धेरैले मोबाइलमा गीत बजाएर पकाउनुहुन्छ होला, मोबाइल हेरेर पकाउनुहुन्छ होला, अनि त्यही भएर बच्चा बच्चीहरूले पनि भनेको नसुन्ने, एउटा काम अरायो अर्को काम गर्ने, घरमा झगडा हुने भइरहेको छ। त्यसै कारणले हामी सज्जन जति भक्त सज्जनहरू यहाँ आउनुभएको छ या आउनुभएको छैन, सबैले भगवानको स्मरण गर्दै एक दिन त हामी जानै पर्ने रहेछ। जति धन दौलत जोडे पनि, जति नाता गोता जोडे पनि अवश्य एक दिन त जानै पर्ने रहेछ भनेर त्यसलाई महसुस गरेर हामीले ध्यानमा मग्न भयो भने आनन्दै आनन्दमय हाम्रो जीवन बित्छ। त्यसैले यो अभियान हाम्रो कृष्ण मूर्ति महाराजले जुन यो अभियान लगाउनु भएको छ, यसमा राष्ट्रले पनि सहयोग गर्नुपर्ने हो। तर कस्तो छ त्यो मलाई थाहा छैन, राष्ट्रले कतिको चाखो दिएको छ।
किन भन्दा हामीले यो सनातन हिन्दू धर्मलाई यसरी भागवतमय ज्ञान छर्दै कोटी होममा यसरी यज्ञ गर्दै गएर विश्व शान्ति होला, पक्कै पनि भारत र पाकिस्तानको लडाइँ नहोला भनेर नै कृष्णमूर्ति महाराजजी लाग्नु भएको छ। उहाँलाई सबैले जोरदार तालीले बधाई दिनुहोस्। सबैको मनमा यो भावना आइरहोस्। किन भन्दा हाम्रो नेपाल सरकारले अलिकता ध्यान दिनु भएन र हामीलाई दुःख भइरहेको छ। हाम्रो सनातन हिन्दू हो, वेद मूल हो भनेर यसको खम्बालाई सरकारले समातिदिएको भए आज यो चाल हुँदैन थियो होला। यो अलिकता सरकारले ध्यान दिनुपर्छ। दिनानुदिन गौहत्या भइरहेको छ हाम्रो रामदीमा। राधाकृष्ण मन्दिर, सिद्ध बाबा, राम मन्दिर, भगवती मन्दिर, हनुमान मन्दिर र 105 बटुक विद्यार्थी जुन गुरुकुल र गौशाला छन्। अब हामीले पनि सोचेका छौँ, भगवानको कृपा भयो र कृष्णमूर्ति महाराजजीको आगमन रामनदी धाममा भयो भने विश्व शान्तिको लागि अखण्ड कोटी होमन चलाउने सङ्कल्प लिएका छौँ। पक्कै पनि महाराजजी त्यहाँ पालिदिनुहोला। हामीले, हाम्रो सरकारले विद्यालयहरूमा पनि धेरैभन्दा धेरै टेक्निकहरू पढाउने, धेरैभन्दा धेरै ज्ञानहरू दिने भन्दा भन्दै हाम्रा शास्त्रका कुराहरू, नीति, चाणक्य नीतिका कुराहरू पाठ्यक्रममा राखिदिएको भए विद्यार्थीहरूमा पनि शान्तिको वातावरण आउँथ्यो, सबै मिलेर खाउँ बाँडेर खाउँ भन्ने भावना आउँथ्यो र देशमा शान्ति हुन्थ्यो। म सरकारलाई यस मञ्चबाट निवेदन गर्न चाहन्छु कि गौहत्या जबसम्म बन्द हुँदैन तबसम्म राष्ट्रमा पनि शान्ति हुँदैन भन्ने मलाई लाग्छ। गौहत्याको बन्द गर्नुपर्छ सरकार। यति भन्दै म अब आजको यस मञ्चबाट बिदा हुन चाहन्छु।